Yeah. Mic check, 1, 2, 3. Yeah.
के लामा ब्याक लामपुर पनि ब्याक भए तपाईँहरूको नयाँ रियाक्सन भिडियो लिएर। अघि भर्खर के म कामबाट आउँदै थिएँ, ट्रेनमा फर्किँदै थिएँ, यस्तो एउटा गीत एउटा आँखामा पऱ्यो कि I was like wow भयो होइन। मैले धेरै मैले चाहिँ भनौँ न अब साइफरहरू देखेको छु होइन, Nepali cypher, Indian cypher, like Indian international cypher, like you know lot of cypher. But first time मैले चाहिँ के देखेँ भने हामी कतारमा बस्नुभएको, गल्फमा बस्नुभएको हाम्रो नेपाली दाजुहरूको साइफर, नेपाली दाजुभाइको साइफर देखेँ। I was like what, यो गीत त मैले रियाक्सन नगरेको हुँदैन त, यसलाई चाहिँ उहाँहरूले के भन्नु खोजेको छ, त्यो कुराहरूले सायद म्यासेज हुनसक्छ यो चाहिँ होइन। यो कुरा चाहिँ मैले सबैको माझमा नपुऱ्याइ हुँदैन भन्ने मनमा लागेर so I'm back here with the new reaction song है। सो कतारी साइफर EP 1 रहेछ होइन। बिट, हाम्रो बिट मेकर चाहिँ रुथलेस बिट अफिसियल रहेछ। I'm so much excited होइन। सुनिदिउँ के भन्दो रहेछ यो गीतले, के चाहिँ मेसेज दिन खोजेको रहेछ है त। GCC hood represent, okay nice nice. Qatari episode EP 1 बवाल छ त भ्युज त। Sakura's music, okay सुक गऱ्यो
Gang, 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 gang. Yo, ay, ay, yo. Gang, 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 cardi gang. Money in my mind, gang, gang, cardi gang. Gang, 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 cardi gang. Hustle every time, gang, gang, cardi gang.
बवाल छ त अगाडिको त्यो स्टार्टिङ नै के ग्याङ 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 है, खाडी ग्याङ, हामी खाडी ग्याङ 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 मणि खाडी ग्याङ अरे। ओ त्यो फर्स्टको त्यो भोकल होइन, त्यो बिटले नै क्या खतरा खुवाइदिएको छ क्या बास।
Gang खाडी ग्याङ, हामी अरबीको बस्तीमा खटिरहेको हर दिन बगाइरहेको पसिना। गाह्रो त हुन्छ कहिले काहीँ अति बेसी, तर जति गाह्रो भए पनि पछाडिमा हट्दिन। को छ यो सहरमा हामी जस्तो गरियाको, गरी खाएको हो छोरा छोरी होइन धनी बाको। मनी पाएको भए कहाँ गन्ध आउँथ्यो पसिनाको। घर त छ तर यात्री
ओ बाक, सही शब्द खतरा भनेर मनी भएको भए कहाँ हुन्थ्यो गन्ध पसिनाको। Bro you have to note that, you have to note that है। केटाहरूसँग म्यासेज है, म्यासेज।
पनि पछाडिमा हट्दिन। को छ यो सहरमा हामी जस्तो गरियाको, गरी खाएको हो छोरा छोरी होइन धनी बाको। मनी पाएको भए कहाँ गन्ध आउँथ्यो पसिनाको। घर त छ तर यात्री हो म घर बिनाको। मनमा धड्किरहेको छ मेरो देश, अब दुई छाक टाट्न धाउन परेछ विदेश। चुतिया कम्पनीमा परे कतिको बिजोग भएको छ, न त दिन्छ स्यालेरी, न त राम्रो खान पाछ, न त बुझ्छ नेपाल सरकार, न त कोहीलाई भन्न पाछ। नेपाली एम्बेसीलाई भन्यो गर्दैन केही नै वास्ता यहाँको।
ओके, त्यहाँ सरकारीले गर्दा बिजोग भएको छ अरे होइन, नेपालको कन्सल्टेन्सीले चाहिँ फसाएछ भनेछ। That's it's really real shit हो होइन, सबैले सुनेको, सबैले त्यो चाहिँ भोगेको छ त्यो कुराहरू चाहिँ होइन। सो लाइक टोटली डिफ्रेन्ट लाग्यो मलाई चाहिँ, युनिक लाग्यो होइन। सो कतारमा बसेर आफ्नो एउटा कतारी साइफर निकाल्नु नै I think that's the big thing है। नेपाली आफ्नो एउटा नेपाली हुड रिप्रेजेन्ट गर्नु नै सधैँ लाइक हुन्छ नि अरू साइफरमा चाहिँ ग्याङ स्याङ यताउति यहाँ फ्लेक्स सेक्स हुन्थ्यो होइन, तर ब्रोहरूको जुन हुन्छ नि एउटा लाइक वर्करको त्यहाँ काम गरेको मान्छेहरूले होइन, त्यहाँ काम गरेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूको चाहिँ एउटा आवाजलाई केटाहरूले चाहिँ तपाईँहरूको लागि एउटा प्लेटफर्ममा भन्दैछ। That चाहिँ बिग थिङ होइन, एकदमै ठुलो कुरा हो, सबैले सुनिदिनुपर्छ, सबैले हेरिदिनुपर्छ है।
चुतिया कम्पनीमा परे कतिको बिजोग भएको छ, न त दिन्छ स्यालेरी,
अब के भन्दा थिएँ, चुतिया कम्पनी अब त्यो कन्सल्टेन्सीले मान्छेले धेरै मान्छेले फसाउँछ होइन। अब स्पेसली लाइक सबजनालाई क्या, जति पनि नेपाल जान्छ नि बाहिरबाट नेपालबाट जाने बाहिर दिदीबहिनी जाने दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ होइन तलब एउटा भनेर त्यहाँ गएर फसाइदिन्छन् कि होइन, राम्रो काम दिँदैनन्, राम्रो बस्नु ठाउँ हुँदैन, लाइक हुन्छ नि अल the misuse गरिरहेको छ क्या होइन। त्यही हो। अनि उसले भन्दैछ अब कन्सल्टेन्सीमा, कन्सल्टेन्सी होइन के हो, म्यान पावरमा जाँदा पनि होइन मान्छेले कुरा नसुनिदिने, मान्छेले कुरा नबुझिदिने, नसुनिदिने, लाइक हुन्छ नि उनीहरूको त्यसले पनि इग्नोर गर्ने देखाइरहेछ भन्ने छ होइन। अनि त्यहाँ भएको मान्छेहरूको चाहिँ हुन्छ नि ठुलोबडा भन्ने मान्छेहरूले चाहिँ केटी मान्छेहरूलाई मिसयुज गर्ने होइन, युज गर्न खोज्ने कुरा गरिरहेछ है।
न त राम्रो खान पान्छ, न त बुझ्छ नेपाल सरकार, न त कोहीलाई भन्न बाँच्छ। नेपाली एम्बेसीलाई भन्यो गर्दैन केही नै वास्ता यहाँको बोस बनाउँदाले। चेलीमा लाउँछ आँखा मेरो रिसले आँखा रातो, जिरिङ्ग हुन्छ आत्मा जाबो काम खोज्दैको साटो, सुताउन खोज्छ रातमा चेली बेटीलाई बनाउँछ शरीर।
बास यो त युज रियल रियल कुरा क्या, रियल सिटहरू भन्दा चाहिँ है। अब एमबिसीलाई कुरा गर्दा पनि नसुनिदिने होइन, एमबिसीको कुरा गर्दा पनि त्यो वास्ता नगरिदिने होइन। अब गल्फमा आएको मान्छेले त केटाहरू त हो नि, दुःख पाएर आएको केटाहरू त हो नि, गरिब केटाहरू त हो नि भन्ने पाराले क्या इग्नोर गर्ने केटा छ होइन। त्यो गर्नु भएन ब्रो होइन, त्यो गर्नु भएन एमबिसी चिजहरू होइन। जति पनि हुनुहुन्छ रेस्पेक्टेबल मान्छेहरू, you have to do that, otherwise they gonna fuck you, okay? Yeah, and त्यही हो सबै कुरा होइन। अब केटी मान्छेलाई मिसयुज गर्ने, काम मिलाउँदै भन्दै होइन, अब लाइज नि त मसँग एक रात वान नाइट बिता भन्ने पाराले त्यस्तो भएन मान्छेलाई त माया कसम काट्दै हुन्छ केटा, अब छिनाइदिए हुन्छ। I'm sorry है, but yeah, that's real shit man.
गर्दैन केही नै वास्ता यहाँको बोस बनाउँदाले। चेलीमा लाउँछ आँखा मेरो रिसले आँखा रातो, जिरिङ्ग हुन्छ आत्मा जाबो काम खोज्दैको साटो, सुताउन खोज्छ रातमा चेली बेटीलाई बनाउँछ शरीर बेच्न बाध्य। आफ्नै दाजुभाइलाई भन्यो मुजी सोध्छ नापा घाटा, मैले बोलिरहेको फ्याक्ट मात्र होइन एउटा गाना।
नमस्कार सबलाई, सिधखाडीबाट हामी आफ्नै दममा गरी खान्छौँ भिख माग्दैनौँ हामी युवा जति सबै खाडीतिर आफ्नै देशलाई छाडी।
Sorry boy.
नेताहरूले देश खोक्रो पारे सबै बाँडी बाँडी, जनता हर्कै पैसा लुटी लुटी फेरि साप्ने किडनी जसले राम्रो गर्न खोज्यो त्यसलाई जेल हाली चुक्ने बलात्कारी खुले आम घुम्छ छैन के को फिक्री। मेरो दिदी बहिनी कति रहेछ बुझेको छ तैँले के बुद्धि सरकार आफै चापिरहेछस् दाम, तेरो भाषण मात्रै ठुलो दिन सकेको छैन काम, कमसे कम खाडी आउने कम बनाइदिएर कम युवाहरूलाई पालो दे अनि ठोक्छु म सलाम तँलाई।
ओके, त अगाडि ब्रोले चाहिँ लाइक होइन, कम भनौँ एमबेसीमा कुरा गर्दा पनि होइन कसैले सुनेन, लाइक प्रश्न के everything like in there is question mark होइन। अनि होइन त्यो भनौँ न, त्यो भनौँ सुनेन, यस्तो खाडीमा आएर पनि त्यस्तो दुःख पाइरहेछ होइन, किन यस्तो मिसयुज भइरहेछ भन्ने पाराले। अब फेरि ब्रोले भन्दैछ कि के अरे अब हुन्छ नि, अब देशले चाहिँ किन यस देशले गर्दाखेरि यस्तो भयो, दुःख पाइरहेछ, राम्रो लिडर भएन होइन, राम्रो नेता भएन भन्ने पाराको एउटा त्यो जुन प्रश्न हुन्छ नि, उसले आफ्नो फेरि आफ्नो मनको कुराहरू, मनको भटासहरू भन्दा चाहिँ
सारो टु बालेन दाई
के भन्दा त्यो केटाले।
काम तेरो भाषण मात्रै ठुलो दिन सकेको छैन काम, कमसे कम खाडी आउने कम बनाइदिएर कम युवाहरूलाई पालो दे अनि ठोक्छु म सलाम तँलाई। सारो टु बालेन दाई जय नेपाल बालेन दाई, मलाई पनि हेर्नु मन
ओके, सडक बालेन दाई छ नेपाल बालेन दाई भने अन्त बाहिर बसेर चाहिँ उनीहरूले चाहिँ फिल गर्छ क्या होइन, नेपालमा कसैले चाहिँ नेपाललाई कसैले चाहिँ राम्रो गर्नु खोज्छ भने त्यो मान्छेलाई सडाउट दिउँ, रेस्पेक्ट गरौँ, माया गरौँ, सपोर्ट गरौँ होइन। त्यो अब नेपालभित्रै बस्दाखेरि चाहिँ कस्तो अलिकति बुझ्ने पनि नबुझ्ने धेरै हुन्छ नि होइन, अलिकति त्यो पार्टीको लैलैमा लागेर बिग्रिन्छ। जब देश छोडेर जान्छ नि त्यो मान्छेमा पार्टी चाहिँ अलिकति अलग हुन्छ क्या, यो पार्टी त्यो पार्टी होइन, अलिकति डिफ्रेन्ट हुन्छ। So like they think about their future, आफ्नो करियरको लागि सोध्छ होइन। अनि त्यो हो, त्यस्तो त्यो भएपछि उसले चिनिन्छ क्या, ए यस्तो पो रहेछ नेपालको लिडरहरू पार्टीहरू जस्तो रहेछ भन्ने कुरा चाहिँ चिनिन्छ होइन। सो आफ्नो पर्सपेक्टिभ भ्यूहरू कुराले चाहिँ पोखिरहेको छ है।
मेरो देश साँचिरहेको अझै बिर्सेको छैन मैले त्यो भात बासी खाएको, महँगाइ यति धेरै बढो छैन सास लिन पाएको, यो दुनियाँ नै चल्दैन पैसा बिनाको। काठमाडौँमा पाँच तले गर्थ्यो सुकुम्बासी रे, छोरो अमेरिका अस्ट्रेलिया त्यो सुकुम्बासी रे, तेरो बाउको होइन त्यो गरिब दुखीहरूलाई दे तिन कुने जग्गा के भो सरकार सबलाई बुझाइदे।
ओके, यही कुरा चाहिँ अब ब्रोले भनेको कुरा चाहिँ होइन, नेपालमै ऱ्यापरले भनेपछि डिफ्रेन्ट अलिकति लाइक सेम सिक किन गरिरहेछ भन्ने हुन्थ्यो। तर होइन दुबईमा कतारमा बसेर होइन, गल्फमा बसेर काममा यत्रो गर्मीमा काम गरेर होइन यस्तो कुराहरू भन्नु चाहिँ like I think it's big thing होइन। सो they representing भन्दा पनि उनीहरूले चाहिँ एउटा नेपालीको चाहिँ आवाज चाहिँ उनीहरूले भनिरहेछ, not representing maybe they like के भन्छ नि अब यस्तो इस्यु चाहिँ भइरहेछ है नेपालमा, हाम्रो देशमा। सो होइन त्यही कारण चाहिँ हामी यहाँ छौँ, एउटा लाइक हुन्छ नि आफ्नो मनको भटासहरू एक्सप्रेस गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यही हो होइन। अब सुकुमाई सुकुमाई चाहिँ भन्छ नेपालमा होइन, सबै त्यो पार्टीकै मान्छेहरू हुन्छन् हेर्नुहोस् होइन। अब एमाले काङ्ग्रेस माओवादीकै मान्छेहरू हुन्छन् होइन। अब म सुकुमासीमा बसेको भन्छ, खतरा खतरा होइन, तलै तलै घरहरू छ, चार तला पाँच तला घरहरू छ, छोराछोरी कहाँ छ भन्दा अमेरिका अस्ट्रेलिया छ होइन। लाइक हुन्छ नि दामी दामी ठाउँमा इस्टाब्लिस भइसकेको छ। सो जस्ट देखावटको लागि सुकुम्बासी, बट या सबै कुरा चाहिँ त्यो एउटा त्यो नेताले चाहिँ त्यो त्यस्तो बनाएको भन्ने कुरा चाहिँ ब्रोले भनिरहेको छ। सो या खोइ त कोटेश्वरमा भएको, तिनकुने भएको जग्गाको खोइ कहाँ गयो ओइ नेता? बिग क्वेसन है, बिग क्वेसन ब्रो।
सरकार म भएको छैन छ्याप, म बोलिरहेको छु फ्याक्ट। 32 किलो सुन छिर्छ हामीले आइफोन लाँदा ट्याक्स। नियाली हेर्न देशलाई आधा
ओके ल, यही शब्द होइन, मैले नेपालीमा ऱ्याप, नेपालमै भएको ऱ्यापरले गाएको भए like you doesn't anything but why किन यस्तो भन्दैछस् भनेर भन्थ्यो। तर गल्फमा काम गरिरहेको मान्छेले होइन, उनीहरूलाई फिल थाहा, उनीहरूलाई थाहा छ नि त, फिल छ नि त उनीहरूलाई। जब नेपाल जाँदाखेरि चाहिँ एउटा सानो मोबाइल लाँदा पनि ट्याक्स दिनुपर्छ। बट त्यो नेपालमा त्यत्रो 33 तोला, that's you know 33 तोला भनेको लाइक एभ्री अहिलेको जेनेरेसन मात्रै होइन क्या, अबको पछि एभ्री जेनेरेसन पनि थाहा हुन्छ क्या त्यो कुराहरू चाहिँ होइन, हाम्रो नेपालमा यस्तो भएको थियो भनेर। सो त्यसको चाहिँ ट्याक्स तिर्नु, त्यो त्यत्तिकै छिर्नु मिल्ने होइन, हाम्रो त्यो त्यत्रो कमाएर पसिना बगाएर एउटा मोबाइल लाँदाखेरि त अब ट्याक्स तिर्नुपर्ने, why bro? त्यसैले त्यो नेपाली होइन, नेपालमा भएको नेताहरू हुन्छ नि, काङ्ग्रेस, एमाले, के के छ अरू, काङ्ग्रेस, एमाले अनि माओवादी, अल those चुतिया नेताहरू सब लुटाहरू, सब लुटाहरू, सब तिनीहरू ठुल्ठुलो नेताहरू त सबलाई हानिदिनुपर्छ क्या, घोपेर मारिदिनुपर्छ है। So yeah, that's why everyone's hate you man. पछाडि पछाडि कसैले सपोर्ट गर्ला बोल्दै अँ यस्तो होइन यता होइन भाइ होइन, तँलाई त्यो सपोर्ट गर्छ नि, तँलाई पनि त्यो अर्को मान्छे हेरेर हुन्छ कि, बुझेनस्? So you have to think about that है, you have to think about that bro.
हराइसक्यो map, जनताहरू पनि भेडा अब खेलाउँदो बस गेडा। हजारले बजार किन्ने गए ती बेला, अब हजारले बजार किन्ने गए ती बेला। ऱ्यापरहरू अड्किरहेछन् त्यही मानस दाइको केरा माजा। तिमीहरूलाई
ओके, हजारमा किन्ने गए ती बेला, मतलब पहिला पहिला हजारमा धेरै कुरा किन्ने पाउँथ्यो, महँगी बढ्यो, अब चाहिँ हजारमा के पनि आउँदैन होइन। तर ऱ्यापरहरूमा त तिमीहरू नेपाली बसेर त्यस्तै कुराहरू गरिराख एज अ लाइक मानस दाइको होइन। सो जबसम्म बाहिर हुँदैन तबसम्म देशको कुरा बुझ्दैन भन्ने कुरा भन्ने आकेहरूले।
जति भने पनि त्यही हो, कहिले लाग्दैन। यो खाडी खाडी भनिरहेछस् नि, अब सुन। साइफर चलिरहेछ ब्याङ्गर, मेरो केटाहरू डेन्जर। खाडी भनी हेपिरहेछस्, तेरो लागि हामी क्यान्सर। दाजुभाइहरू छ ठाउँमा, छैन केहीको टेन्सन, त हेर्दै बस्न कान्छ हाम्रो देश।
कसले सडाएन क्या यिनीहरूले क्या, कुन चाहिँ ऱ्यापरहरूले चाहिँ लाइक हुन्छ नि खाडीमा गएर आउँ बस्नु भन्दा गर्नु भन्दा होइन गर्छु भन्ने पाराले कसैले कुनैले भन्यो होला। सो त्यो भन्नु पनि हुँदैन होइन। सब आफ्नो ठाउँमा त्यो लाइफ कहाँ गएर बित्ने, कहाँ गरेर हुन्छ नि, अब त्यो सेटल हुने थाहा हुँदैन क्या। अब त्यही मान्छे भोलि के राम्रो ठाउँ पुग्छ कि होइन। सो नेभर नोज है, कसैलाई पनि लाइक अरूको पर्सनल कुरालाई चाहिँ त्यो हुँदैन, त्यो कसैलाई देखाएर हिरो बन्नु हुँदैन क्या। सो त्यही हो ब्रो होइन, मैले पनि त्यही भन्दछ।
चलपल यो खाडी, चढी हिँड्छु चिल्लो गाडी यो खाडी, जहिले पाडी हुन्छ पाडी यो खाडी, हामी स्वच्छ नेपाली यो खाडी, इज्जत गर्छु नारीलाई यो खाडी।
ओ my God, यो खाडी जहिले हुन्छ पाडी, यो खाडी इज्जत गर्छ नारी। हो सेट, बवाल छ हो, त्यो दामी सुन्दो रहेछ खाडी। खाडी भन्दा पनि त्यो मान्छेले डोमिनेट गर्दा पनि त्यही शब्दलाई चाहिँ लाइक हुन्छ नि इन्टरटेनमेन्ट पाराले पनि लिनु मिल्छ क्या, लाइक हुन्छ नि आ मजाको त्यो भाइब दिने पारालाई। Bro shout out, bro shout out man.
Fuck you KP Oli माचिक्ने।
बुझ्नुभयो, सुन्यो, बुझ्यो, सुन्यो, कसलाई भन्यो KP Oli man, lot of question छ there. Okay, तिमीले कसैमा मर्दा पनि तिमीमा कुहिएर जान्छ होला। अब त्यो मात्रै होइन, अरू पनि छन्। अब अहिले जो छ त्यो अब त्यसले गर्दा बिगारेको कुरा होइन। मान्छेले त्यति भएर अहिले युवाहरू सबले क्वेसन गर्छ क्या, वाइ, किन अझै, किन अझै, अझ पनि अब के भन्नु यार।
नेपाली सेक आयो साइड लाग्छ कतारी साइफर अति हाइपमा छ, जे गर्दा पनि हामीलाई फाइदा छ, हाम्रो लेभल अति हाई जारी साइड लाग्द।
माकोस
फ्राइडे नाइट टक्क दाजुभाइको भेला, हामी यो रियल जी अरू झारे सबै भेडा। खाडी
कस्तो बिट चाहिँ क्या मजा मिलेकै उसको चाहिँ त्यो भोइस हुन्छ नि क्या, हल्का क्र्याकी क्र्याकी भोइस है।
जी भन्नेहरूलाई मेरो गेडा, हामीले छापिरहेको छौँ हात्ती त त्यही मुजी भेडा। सक्सेस भन्ने मुजी काम गरिदिएका, हाम्रो बाजुमा बल तिरो दिमागमा किरा। गर्नलाई काम हामीलाई लाग्दैन डर, हामीले चलाइरहेको छौँ घर त चाहिँ चलाइ बस्दै केरा। बस्दैन हेला भेटे बस्दैन केटा, बापके सामने ज्यादा उछल मत बेटा। दोग्ला पन्थी कम गर मेरो भाइ, दुनियाँ गोल एक दिन त कसो नभेटा। भेटेपछि भाइ तेरो हात पुरै गन्छु म, सपना ठुलो स्ट्रिटदेखि स्टेज चढ्नु छ, मिलेर बढ्नु छ एक दिन त मर्नु छ। एकचोटि सोचेपछि पुरा गरी छोड्छु म, जित्छु या हार्छु म पर्दैन फरक। आएको जस्तो बाज मेरो भोइस अति कडक, शब्दमा मोहनीय म दाईको झलक। हामीले गरिरहेको ग्राइन्ड तैँले देखाइरहेको सडक।
देखिँदा देखिन शब्दको शब्दमा के गरी यहाँ दाइको झलक देखिन्छ है ब्रो। उसको यो ब्रोको चाहिँ अलिकति लाइक अलिकति प्रोफेसनल पारा गरेर चाहिँ त्यो जुन भन्ने त्यो बार्सहरूको हुन्छ नि, अब ठ्याक्कै मिलाएर क्या, ठ्याक्कै झार्न पनि एउटा सिमिलर वर्डमा होइन, त्यो के भन्छ त्यसलाई, अब सुन्दा पनि मिठो होइन, दामी, लाइक मोर प्रोफेसनल टाइप सुनिन्छ होइन। उसको बार्सहरू पनि लाइक ठ्याक ठ्याक क्या, 8 बार सकाइदिने, ठ्याक्कै 16 बारमा सकाइदिने भन्ने पाराले त्यो ठक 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 दिइरहेको छ। Nice nice.
बाटो छ अलग, कोहीको स्वर्ग कोहीको नरक, जमानामा गरे होला काम धेरै गलत, साथीभाइको साथ हिँड्दै गरे गली सडक, कतारी साइबर अल this mic हल्लाउँदै पुरै जगत, खाडीको तातो घाममा तताइदिन्छु तँलाई, शरीरभरि पेट्रोल छर्की कोरिदिन्छु सलाई।
ओ खाडीको घाममा तताइदिन्छ तँलाई, शरीरभरि पिठोले कोरेर बालिदिन्छ सलाइले। ओ सेट, बवाल मान्ने खतरा खतरा केटाले दिइरहेछ यार।
त लाइफको के बाल छैन मलाई, हाम्रो ताप जलाएको तेरो शरीरले चलाइ।
हाम्रो हुट पनि खतरा अनि पारा झनै दामी छ। खाडीदेखि राजधानी हल्लाइरहेको हामी ल फक हाम्रो सरकार मुजी गर्न सक्ने केही होइन। युवा जति खाडी अनि फर्किँदैछ बाकसमा, लामो जस्तो कानुन तेरो लामो जस्तो नियम छ। खाडी आउने रहर होइन परिस्थिति त्यस्तै छ। कतिजना दिदी बहिनी काम नपाएर बस्दैछ। नेपाल सरकार राम्रो भए किन आउनु पर्थ्यो त? साथीभाइले सोधिरहेछ कस्तो छ नि तँलाई,
ओके, यो चाहिँ एकदमै सबैको लागि प्रश्न हो होइन, सबैको लागि। हाम्रो समाजमा सायद नेपालमा भनौँ गल्फ कन्ट्री नगएको फ्यामिली चाहिँ I think only 2% होला क्या, 8-9% चाहिँ सायद गल्फमा चाहिँ गएरै होइन काम गरेर फर्काएर बिचरा आफ्नो होइन लाइफस्टाइल स्पेन्ड गरिरहेको छ, गुजारिरहेको छ होइन। सो त्यहाँ गएको मान्छेहरू चाहिँ नराम्रो भनौँ न होइन, अब कति सबै त्यही गरेर हुर्किरहेको छ, त्यही गरेर नै फ्यामिली पालिरहेको छ, त्यही गरेर नै गरिरहेको छ। सो त्यहाँ गएको चाहिँ किन भन्दाखेरि नेपाल सबभन्दा जाने ठाउँ नै त्यही हो, सस्तो ठाउँ होइन, अब अलिकति जान सक्ने भनौँ न, सबैले काम पाउने नै त्यही हो क्या होइन। सो त्यो चाहिँ त्यो नेपालमै गर्नुपर्ने कामहरू पनि त्यहाँ गएर गरिरहेको छ क्या। सो नेपालले चाहिँ के हो भने नेपाली बेरोजगारी भयो, नेपालीले चाहिँ रोजगार दिन सकेन। त्यो जो जुन हाम्रो नेताहरू भयो होइन, जो चाहिँ हाम्रो सरकार त्यो जुन एउटा गभर्मेन्ट भयो, कहिले पनि गर्नै सकेन क्या। जस्ट लाइक होइन, अब के भन्नु फकिङ सेटमा होइन, त्यो कुरो गर्नु मन लाग्दैन होइन। सो गभर्मेन्ट हाम्रो देशको चाहिँ मान्छेले त्यो कति प्रश्न गर्नु, कति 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 कुरो गर्नु क्या, थाक्छ म्यान, थाक्छ हो।
जस्तो नियम छ। खाडी आउने रहर होइन परिस्थिति त्यस्तै छ। कतिजना दिदी बहिनी काम नपाएर बस्दैछ। नेपाल सरकार राम्रो भए किन आउनु पर्थ्यो त? साथीभाइले सोधिरहेछ कस्तो छ नि तँलाई, ठिक छ भन्दै मैले पनि बुझाइदिएँ मलाई। भनिरहेछन् आज भोलि ठुलो मान्छे भएको छस्, टन्न पैसा कमाइछ नि हामीलाई कहाँ सम्झिन्छस्। त्यस्तो होइन साथीभाइ गाह्रो छ नि गर्नलाई, 50 डिग्री घाम अनि घरको खाना सम्झिँदै सबले भन्छ आज भोलि नेपाली छ दामी, जता गए पनि
Okay, that's real shit man, real shit है। त्यहाँ यस्तो बाहिर गएर त्यो सरकार बसिरहेको छ बिचरालाई होइन। नेपालमा चाहिँ के भन्छ, अब नेपालमा भएको मान्छेहरूले चाहिँ त्यही त बेरोजगारी त हो नि होइन। ब्रो त नेपाल गल्फ गइस् त ठुलो मान्छे भइस् होइन, कस्तो छ भने होइन, कस्तो छ भने मनमा चाहिँ त्यो लाइक हुन्छ नि, यत्रो 50 डिग्रीको 50-60 डिग्री काम गर्दा पनि लाइक अँ ठिक छु भन्नु परेको छ। साथीले चाहिँ अँ पैसा छापेको छस् तैँले, त ठुलो मान्छे भइस् त्यो भने होइन भन्छन्, तर त्यो आफ्नो पीडा त उसलाई थाहा छ नि त होइन। खाना पाएको छैन, घरको खानाको याद आउँछ त्यस्तो होइन, गर्मीमा काम गरेर बिरामी भएर कति मान्छे मरिरहेछ, कति मान्छेलाई चाहिँ गाह्रो भइरहेछ, त्यो कुरा बुझेन भन्ने कुरा चाहिँ त्यो रियल सिट म्यान है। सो एकदम बबाल ब्याङ्गर लागेको छ मलाई चाहिँ होइन। साइफरहरूको पनि साइफर हो भनेर चाहिँ लाइक बाउको पनि बाउ हो भन्ने पारेको साइफर छ होइन। अफकोर्स होइन, अब ऱ्यापरमा किन जज गर्नु, यस्तो कति राम्रो कति जाने कति नजाने त्यो doesn't matter, but the like what they trying to say that चाहिँ लाइक एउटा आवाज हुन्छ नि, सायद सबै ठाउँमा चाहिँ पुग्छ जस्तो लाग्छ होइन यो साइफरले, कतारी साइफर वानले है। अब ले हेर्दै जाउँ, अझै 2 2 3 4 पनि आउँछ कि अझै ब्याङ्गर लाइक मोर मेसेज हुन्छ होला, मोर मान्छेहरूलाई चाहिँ मेसेज गएर चाहिँ अब चाहिँ ल हामी चाहिँ सोध्नुपर्छ है, it's like then something different banger होइन, साइफर आइसक्यो भने जस्तो हुन्छ नि त।
साथी खाडी ग्याङ हो हामी। कतिजना दिदी बहिनी बिहाल भएको छ अनि कतिजना दिदी बहिनी बेचिरहेको छ। तेरो लामो जस्तो सरकार आज कता गएको छ, हँ? तेरो लामो जस्तो सरकार आज कता गएको छ, हँ?
बुझ्यो? तेरो लामो जस्तो सरकार कता गएको छ, कता गएको छ अरे, तेरो लामो जस्तो सरकार कता गएको छ, कता गएको छ ओइ सरकार, के गरिस् के गरिस्?
खाडीबाट आवाज मेरो देश मेरो
आमामामामा, केटा त पुरै प्रो नै हो कि क्या हो, खतरा खतरा बुढो भिडियो स्विच बिट स्विच भएको खतरा छ त नि।
खाडीबाट आवाज मेरो देश मेरो साथ, खाडीबाट आवाज मेरो देश मेरो आस, खाडीबाट आवाज मेरो देश।
खाडीबाट आओस् मेरो देश मेरो सास रे। आमा म कस्तो त्यो ड्रिल हुन्छ नि, त्यो बिट पनि त्यस्तै होइन, भोइस पनि त्यस्तै क्या आमा।
मेरो तास। गुलामी जीवन युवा सबै खाडीमा, रहर हुन्न कसैलाई नि देश छोडी टाढिन। ऋण तिर्न ऋण खोजी ब्याजभित्र गाडिन, मरिएला आफै तर देशको माया मारिन। नेता सबै चोर राजनीति
ओके, ऋणतिर त ऋणमा गाडिन मरेला तर त्यसको माया कहिले छाडेन ब्रो। बिग बिग कुरा ब्रो। यो चाहिँ लाइक हुन्छ नि एउटा रियल के भन्छ त्यो जेन्टलम्यानको कुरा क्या, रियल हुन्छ नि त्यो देशभक्तिको कुरा हो यो चाहिँ।
यिनको फोहोर, जसले गर्छ राम्रो काम त्यसलाई झाँकिदिन्छ खोर। भाषण गर्नु पर्दा मात्र यिनको ठुलो ठुलो स्वर, तर बुझेनन् यिनले कहिले गरिबीको मूल। यथार्थको कुरा गर्छु डराउँदिन तसँग, गरिबी छ देशभरि सोच्दा हुन्छु छसँग। हरेक सबै नेपालीको प्रश्न छ मसँग, तर थाहा छ नेताजी उत्तर छैन तसँग।
ओ खतरा भन्यो खतरा होइन। हरेकको प्रश्न आउँछ मसँग, मैले गरेँ भने क्वेसन उत्तर छैन तसँग अरे नेताजी। Bro that's a big word bro, big word है। खतरा लाइक हुन्छ नि आवाज चाहिँ खतरै आवाज हो क्या, लाइक हुन्छ नि यो चाहिँ 1 करोड मान्छेको आवाज उठाएर भने जस्तो क्या। छैन नि त, किन कति त्यो नेतासँग जति पनि सोध क्वेसन सोध त्यसले अर्कै उयो दिन्छ क्या होइन। घर कहाँ हो भने मैले त्यसलाई नाम भनिदिन्छ होइन, नाम के हो भने त्यसले अर्कै उसले त्यसले चाहिँ अनि के भन्छ अब खानाको नाम भनिदिन्छ क्या। सो त्यस्तो छ कि नेताहरू नेपालमा है, अनपढ हो, सब अनपढ हो।
गरिबी छ देशभरि सोच्दा हुन्छु छसँग, हरेक सबै नेपालीको प्रश्न छ मसँग, तर थाहा छ नेताजी उत्तर छैन तसँग। गरिब दुखी सधैँ यहाँ थिचिएरै मर्नु कि, अहिंसा र भ्रष्टाचारको शिकार जहिले पर्नु कि, भिसा एप्लाई गर्नु कि, खाडी मुलुक सर्नु कि, बाकोसम्म तैरिएर नेपालमा चढ्नु कि, गरिबको घाँस खोसी तैँले खाना खाएको छस्, भ्रष्टाचारी सबमा अनि सरको कर लाएको छस्, विकास गर्न होइन त देश लुट्न आएको छस्, निमुखाको पसिना र खुन चुसी खाएको छस्। खाडीबाट आवाज मेरो देश मेरो खास, खाडीबाट आवाज मेरो देश मेरो सास, खाडीबाट आवाज मेरो देश मेरो आस, खाडीबाट आवाज मेरो देश मेरो तास।
यो शब्द चाहिँ खतरै भाइरल होस् लाग्छ मलाई, क्लिप हाल्छु म होइन, खतरै भाइरल होस्, सबैजनाले सुनिदियोस् होइन। खाडीबाट आओस् मेरो खाडी के अरे मेरो सास है हुन्छ नि, लाइक खाडीबाट खाडीको आवाज चाहिँ, खाडीको मेरो जुन मैले बोल्नु खोजेँ मेरो त्यो सास चाहिँ होइन देशको लागि चाहिँ आवाज हो, त्यसको लागि चाहिँ यो मेरो चाहिँ हुन्छ नि हाम्रो त्यो नेताहरू चाहिँ मुर्दाबाद हो सब हुन्छ नि, काङ्ग्रेसको, एमालेको होइन, माओवादीको नेताहरू सब मुर्दाबादमा मर्दे भन्ने पाराले एउटा आवाज हो भन्दा चाहिँ।
हसल हार्ड खाडी ग्याङ, हाम्रै हुन्छ हुड, हाम्रै हुन्छ
आमामामा के बिट स्विच त केटाहरू यार,
यहाँ प्लान। हसल हार्ड खाडी ग्याङ, अरूको भन्दा छुट्टै हुन्छ हाम्रो स्ल्याङ। सबले भन्छ दुःख नराम्रो हुन्छ, तर
भोइस चाहिँ बवाल छ ब्रो, भोइस हस मेरो हर ग्याङ हो, भोइस चाहिँ बवाल क्र्याक छ ब्रो।
म भन्छु दुःख एकदम राम्रो हुन्छ। जति आउँछ त्यति जिन्दगी सिकाएर जान्छ। रेडी खाडी ग्याङ मर मान छोरा मान्छे जहिले गर्न गाँटो, मलाई सबै थाहा छ लडिन्छ बाटोमा हिँड्दा। सबभन्दा बिग्रेको छोरा घरमा मेरै धेरै गर्छन् चिन्ता, म डुबिरहेको छु ऋणमा, केही गर्छु खाडी आई नयाँ दिनमा। भ्रष्टाचार नेता हाला गायब गर्नु मन छ एकैछिनमा, हाम्रो यो बात यता हो खाडी आउनु मन कसैलाई नि थिएन। 12 पास भए केही दिएन मात्र सिकेका छ लिन। भोट हाल्नु भन्दा अघि राम्रो मान्छे चिन, राम्रो गर्छु भन्थ्यो छ साला ओली तल हान्नु पर्ने थियो गोली, देख्न नपाउलास् नि फेरि भोलि त भन्दा ठिक।
सुन्यौ नेता ओलीले कसम यार, तिमी ओली ब्रो उडे बुढा, हामीलाई त माया पनि लाग्दैन कसम, तिमी मर्दा पनि यार हामीलाई त त्यो साली साली बनाउनु मन लाग्दैन होला हौ। किनभने अब like you did that kind of things क्या होइन, सबै नेताहरूको बोलेको के पारेको एउटै बोली भइसक्यो क्या। किन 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 ओलीजी किन, why man why, सबैले शब्द त्यही शब्द गर्छ किन? जसले त्यो सपोर्ट गर्छ त्यो मुजीले त्यो पैसा पाएको होला, त्यो मान्छेले चाहिँ पैसा पाएको होला, त्यसले त्यसलाई सपोर्ट गर्छ क्या। रियल सिट म्यान, लाइक सुन या त्यत्रो मान्छे जनताहरूले यस्तो भन्छ किन हो, why C even त अब हुँदा हुँदा गल्फमा बिचरा काम गरेको नेता केटाहरूले पनि अब दाजुभाइले पनि आवाज उठाउनु थाल्छ क्या।
के गर्छस् है, के गर्छस्? ठिक मर्ने बेला त कसम त केही लाने होला होइन त।
इन्डियाको मोदी ब्रिटिस पनि खान्छ धोती टोपी। मैले दिएको होइन धम्की, मलाई बाल छैन मन्त्री सन्त्री जे मनमा आए बन्दी रिस उठ्छ देशको हालत जब हेर्नु पर्छ मलाई मेरो नेपाल राम्रो भएको हेर्नु मन छ। अनि गर्छु नेताहरूको बारे बोल्नु भन्दा मैले गरिरहेको छु सङ्घर्ष। सङ्घर्ष गर्ने मान्छे मलाई धेरै मन पर्छ। मलाई ऱ्यापर हुनु छ, भित्र सिन खाने हङ्गर छ नाइजी मलाई ल्याङ गर्न गर्दै हिँड्थेँ नि ग्याङ फाइटमा। अहिले हाम्रो दामी छ नि भिजन, खाडी ग्याङ हाम्रो सिजन, मलाई डिस हान चाहिँदैन रिजन बेच।
ओके, ठ्याक्कै सकाइरहेछ होइन। अलिकति अलिकति नमिला नमिला भित्र लास्टमा चाहिँ या है। Shout out for all होइन, GCC would present रे कतारी रिप्रेजेन्ट इपी छ। It's nice concept है। अब नेपालमै ऱ्यापर कहिले गरे भए चाहिँ अलिक डिफ्रेन्ट सुनिन्थ्यो, सबैजनाको लागि हुन्छ नि, फ्लेक्सै हुन्थ्यो, ग्याङ ग्याङ होइन, म यो त्यो हुन्थ्यो होइन। तर यसरी बाहिर बसेको त्यो एउटा भनौँ एज अ वर्कर होइन, काम गरेको एउटा मान्छेहरूले दाजुभाइहरूले चाहिँ एउटा कसैको त्यो रियल कुरालाई चाहिँ होइन त्यो यसरी भन्नु नै ठुलो कुरा लाग्छ होइन। मैले 2-3 दिन अगाडि हाम्रो गिरिश खतिवडाजीको पनि दाइको गीत रियाक्ट गरेको थिएँ, 12 पछि के भन्ने गीत चाहिँ होइन। सायद त्यो यो हाम्रो स्टुडियोसँग पनि कनेक्ट हुन्छ क्या, प्लस टू सक्यो बाहिर गयो होइन, कामसाम गयो, गल्फ कन्ट्री कहाँ जान्थ्यो, गल्फ कन्ट्री गयो, त्यो चाहिँ गएको होइन क्या। यो चाहिँ सबै कुरा देशले धपाएको जस्तो लाग्छ है, नेताहरूको एउटा सिस्टमले, सरकारको सिस्टमले सबै धपाइरहेछ, जा जा हुन्छ नि, नजा त यहीँ बस यहीँ गर होइन क्या, जा होइन त जा पैसा तिर, तैँले पढाएको पैसा हामीले ट्याक्स खाने हो, हामीले गर्ने मोज गर्दै बस्ने भन्ने पारेको त्यो एउटा कन्सेप्ट भइसकेको जस्तो लाग्छ होइन। सो यसरी कुरा आवाज उठ्नु राम्रो हो होइन। सो I love that जेसिसीबाट पनि होइन, अब जिसिसीबाट पनि यस्तो कुराहरू उठ्यो, रिप्रेजेन्ट भयो होइन, एउटा मान्छेहरूलाई चाहिँ एउटा आवाज निस्क्यो। So I love this music, I love that how they represent है। सबैको बबाल ब्याङ्गर ब्याङ्गर छ अझै अफकोर्स होइन, प्रोफेसनल ऱ्यापर त होइन, but whatever they doing really good things, best music है। सबैले सुनिदियोस्, सबैले सपोर्ट गर्नु पऱ्यो होइन। हाम्रो कतार एपिसोड 2 पनि आउँदैछ, सो कमिङ सुन भनेर रहेछ होइन। Thanks to all होइन, अब हुडहरूलाई सपोर्ट गरिदिनु पऱ्यो होइन, सबैले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, मेरो पनि कमेन्ट भिडियोमा कमेन्ट गरिदिनुहोस् होला होइन। 200 भित्र फेरि म तपाईँलाई रियाक्सन भिडियो बनाउने छु। Yeah looking forward man, looking forward है, अझै ब्याङ्गरसँग आउँछ जस्तो लाग्छ होइन, यस्तै कुराहरू निस्किनुपर्छ। आज यति भन्दै म तपाईँसँग बिदा हुन चाहन्छु। Thank you, धन्यवाद।